आज सम्मानित हुनुभएका महानुभावहरूलाई म हार्दिक र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै प्रेस जगतमा धेरै महत्त्वपूर्ण योगदान दिनुभएका मित्रहरूलाई तपाईँहरूले जो सम्मान दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण सुरुवात हो र यसले चाहिँ नि प्रेस जगतमा काम गर्ने हौसला पनि बढ्नेछ भन्ने विश्वास लिएको छु मैले। अब अहिले नेपालमा जो ओलीको सरकार छ अत्यन्तै असहिष्णु छ र आलोचना सुन्ने पढ्ने शक्ति मात्रै होइन, धैर्य पनि छैन। त्यस किसिमको अधैर्य, असहिष्णु र प्रेस जगतमाथि आक्रमण गर्न खोजिरहेको छ। यो प्रेस भनेको जुन देशमा फ्री प्रेस हुँदैन त्यो देशमा प्रजातन्त्र चल्नै सक्दैन। प्रजातन्त्र र प्रेस एक अर्काका पर्यायवाची पूरक हो, पूरक। बिना स्वतन्त्र प्रेसले प्रजातन्त्रको सुदृढीकरण हुँदैन, प्रजातन्त्र बाँच्दैन, प्रजातन्त्र बलियो हुँदैन। त्यस्तै प्रजातान्त्रिक अधिकारहरू लेख्ने, बोल्ने र अभिव्यक्ति स्वतन्त्रता लगायतका कुराहरू जुन देशमा घट्दै हट्दै जान्छ त्यहाँ पत्रकारिता, फ्री प्रेस कमजोर हुन्छ। त्यसैले प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हाम्रो पार्टीले, हाम्रो सरकार भएको बेला कहिले पनि हामीले प्रेसमाथि आक्रमण गरेनौँ, प्रेसमाथि हस्तक्षेप गरेनौँ, प्रेसमाथि हामीले कहिले पनि यो चाहिँ नि जतिसुकै विरोधी कुरा लेखे पनि, जतिसुकै ठुलो आलोचना गरे पनि हामीले चाहिँ नि सहजतासँग लिने हाम्रो चाहिँ नि पार्टीको नीति छ। अब हाम्रो सरकार हुँदाखेरि हाम्रो त्यही हो। त्यसकारण चाहिँ नि यो असहिष्णु जो सरकार छ यो चाहिँ नि आलोचना सुन्न सक्दैन, आलोचना सुन्न चाहँदैन र त्यसकारण चाहिँ नि यो प्रेसलाई कमजोर गर्ने जो विधेयक ल्याउन खोजिरहेको छ, हामी कुनै पनि हालतमा यसलाई हामी मान्ने छैनौँ। हाम्रो पार्टीले फेरि आन्दोलन गर्नु पर्ने गर्नेछ, तर हामी कुनै पनि किसिमले प्रेसलाई कुण्ठित गर्ने काम, प्रेसको अधिकारलाई खोज्ने काम हामी कहिले पनि सहयोग गर्न सक्दैनौँ। हामी विरोध गर्ने छोड्ने विश्वास दिलाउन चाहन्छु। धेरै मैले के भन्नु छैन, पर अर्को ठाउँमा पनि जानुपर्ने हुनाले सुदूरपश्चिम